Audio Jungle.
प्रारम्भिक बाल विकासका लागि एसिया प्रशान्त क्षेत्रीय सञ्जालको सम्मेलन 2018 र प्रारम्भिक बाल स्याहार तथा शिक्षाका लागि तेश्रो एसिया प्रशान्त क्षेत्रीय नीति मञ्चको संयुक्त बैठक नेपालमा आयोजना हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त संयुक्त बैठक आगामी ज्येष्ठ 22 गतेदेखि 24 गतेसम्म काठमाडौँमा हुने जानकारी दिएको हो। सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरमा भएका प्रारम्भिक बाल विकासमा नयाँ अनुसन्धान र प्रयोगबारे ज्ञान आदान प्रदान गर्ने, प्रारम्भिक बाल विकासका विषयमा विद्यमान नीतिहरूबारे छलफल हुने र प्रारम्भिक बालबालिकाका सरोकारवालाहरूबीच छलफल गरिने मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा पोषण, उत्तरदायी हेरचाह, प्रारम्भिक सिकाई, सुरक्षा लगायतका विषयमाथि सम्मेलनमा छलफल हुने शिक्षा सचिव खगराज बरालले जानकारी दिनुभयो। उहाँले दिगो विकास लक्ष्यका लागि प्रारम्भिक बाल स्याहार तथा शिक्षा क्षेत्र सम्मेलनको मुख्य विषयवस्तु रहेको बताउनुभयो।
हजारमा हुने आगामी एआरएनईसीको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा गर्ने प्रतिबद्धता जनाएको थियो। सोही प्रतिबद्धतालाई औपचारिक मान्यता दिँदै विक्रम सम्वत 2074 साल असार 29मा नेपाल सरकार मन्त्रिपरिषदको बैठकले 2018को एआरएनईसीको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा आयोजना गर्ने निर्णय गरेको हो। सोही बमोजिम उक्त सम्मेलन मिति 2075 साल जेठ 22देखि 24 गतेसम्म, तदनुरूप जुन 5देखि 7 2018मा होटल याक एन्ड यति दरबार मार्ग काठमाडौँमा आयोजना गरिने भएको छ। सम्मेलनमा मुख्यतया अन्तर्राष्ट्रिय स्तरमा भएका प्रारम्भिक बाल विकासमा नयाँ अनुसन्धान तथा प्रयोगबारे ज्ञान आदान प्रदान गर्ने, प्रारम्भिक बाल शिक्षा तथा विकास सम्बन्धी विद्यमान नीतिहरूबारे छलफल गर्ने, प्रारम्भिक बाल विकासका सरकालहरू बीच प्रारम्भिक बाल विकास सम्बन्धी अभ्यासहरूको समीक्षा गर्ने र प्रारम्भिक बाल विकासको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्जाल तथा सम्बन्धलाई सबल बनाउने र प्रारम्भिक बाल विकासको क्षेत्रमा भएका प्रगति तथा अभ्यासलाई प्रस्तुत गर्ने उद्देश्य रहेका छन्।
सम्मेलनमा 40 देशबाट 500 विदेशी र 200 स्वदेशी गरी जम्मा 700 सहभागी हुने मन्त्रालयले जनाएको छ। सम्मेलनलाई सफल बनाउन शिक्षा मन्त्रीको संयोजकत्वमा मूल आयोजक समिति पनि गठन गरिएको छ।